उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा सुजता सुनवारको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। अन अराइभल भिसा खुल्यो, खोप लगाएका पर्यटक सिधै गन्तव्यमा जान पाउने। सीमा क्षेत्रमा स्वास्थ्य जाँच नहुँदा कोरोना संक्रमण फैलन सक्ने जोखिम। दशैंका लागि असोज 11 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने, अनलाइनबाट समेत बुकिङ गर्न पाइने। यस वर्षको मदन पुरस्कार भगिराज इङनामलाई जगदम्बा श्री भैरव बहादुर थापालाई प्रदान। कोरोना विरुद्धको 75% खोप 10 देशमा मात्रै भण्डारण, गरिब देशले नपाउने र धनी देशमा स्टकमा रहेको खोपको मिति गुज्रने चिन्ता। र EPL cricket खेल्न पाकिस्तानी क्रिकेटर शाहिद अफ्रिदी काठमाडौँमा। नेपाल खबरमा अब सुनौ पूरा खबर। कोरोना महामारीका कारण बन्द भएको अन अराइभल भिसा खुलेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एक आदेश जारी गर्दै अन अराइभल भिसा पाउने देशका कोरोना विरुद्धको खोप लगाएका नागरिकले त्रिभुवन विमानस्थलबाट अन अराइभल भिसा पाउने जनाएको छ। यस्तै हवाई उडानको चेक इन हुनुभन्दा 72 घण्टा अघिको PCR negative report पनि आवश्यक पर्नेछ। पर्वतारोहण र पदयात्राका लागि आउने पर्यटकले अनुमतिको प्रतिलिपि र होटल बुक गरेको प्रमाण पनि देखाउनु पर्नेछ। यस्तै नेपाल आउने नागरिकको विमानस्थलमा एन्टिजेन परीक्षण हुने र पोजिटिभ देखिएमा आइसोलेसनमा जानुपर्नेछ। PCR negative report विमानस्थलमा एन्टिजेन जाँचमा नेगेटिभ देखिएको र पूर्ण मात्रा खोप लगाएका पर्यटक सिधै गन्तव्यमा जान पाउने आदेशमा उल्लेख छ। खोपको पूरा मात्रा नलगाएका पर्यटकको हकमा भने कम्तीमा 10 दिन होटल क्वारेन्टिनमा यथावत राखिएको छ। उनीहरूको 11औं दिनमा PCR जाँच गर्ने र नेगेटिभ रिपोर्ट आएमा मात्रै घुम्ने गन्तव्यमा जान पाउने आदेशमा उल्लेख छ। नेपाल भारत सीमामा भित्रने तथा बाहिरिनेको स्वास्थ्य जाँच नहुँदा कोरोना संक्रमण फैलन सक्ने जोखिम बढेको छ। कोरोनाको संक्रमण घटेसँगै सरकारले अन्तर्राष्ट्रिय सीमा नाका खुल्ला गर्ने निर्णय गरेको थियो। नाका खुलेसँगै सहज रूपमा आवागमन हुन थालेको छ, तर सीमा क्षेत्रमा ओहोर दोहोर गर्नेहरूको स्वास्थ्य जाँच हुन सकेको छैन। मुख्य गरी प्रदेश 2 सहित तराई मधेसका सीमावर्ती क्षेत्र उच्च जोखिममा छन्। प्रदेश 2 को स्वास्थ्य निर्देशनालयका निर्देशक विजय कुमार झाले भारतबाट बिना जाँच मानिसहरू भित्रने हुँदा जोखिम बढिरहेको बताउनुभयो। बजारमा भीडभाड, मानिसले मास्क नलगाउने, संक्रमणका लक्षण देखिए पनि परीक्षण नगर्ने जस्ता कारणले जोखिम थप बढेको उहाँको भनाइ छ। निर्देशक झाले चाडपर्वको बेला भएकाले सीमामा प्रभावकारी रूपमा हेल्थ डेस्क राख्नुपर्ने र सावधानी अपनाउनु पर्नेमा जोड दिनुभएको छ। पछिल्लो 24 घण्टामा 1239 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 15,243 नमूना परीक्षण गर्दा 8.12 अर्थात 1239 जनामा संक्रमण पुष्टि भएको हो। थपिएकासँगै नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 8,78,776 जना पुगेको छ। यस्तै थप 1,324 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,56,954 जना पुगेको छ। 24 घण्टामा थप 13 जनाको ज्यान गएसँगै संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 11,072 जना पुगेको छ। अहिले 20,743 जना सक्रिय संक्रमित रहेकोमा 340 जनाको आईसीयू र 111 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। दशैंका लागि आउँदो 11 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने भएको छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुका लागि लामो दूरीमा अग्रिम टिकट बुकिङ खुल्ने भएको हो। यातायात व्यवसायी, उपभोक्ता अधिकार कर्मी र ट्राफिक प्रहरीसँगको छलफलपछि यातायात व्यवस्था विभागले आज अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको हो। यसअघि यातायात व्यवसायीले सड़क मर्मत गरेर मात्र दशैंको अग्रिम टिकट खोल्नुपर्ने बताउँदै आएका थिए। सड़क मर्मत सम्भारको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानासँग भोलि छलफल हुने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। यात्रुले यस वर्ष अनलाइन मार्फत पनि बुकिङ गर्न सक्नेछन्। यसका साथै यातायात कम्पनीहरूबाट समेत सहजै बुकिङ गर्न सकिने महासचिव सिटौलाले बताउनुभयो। यस वर्षको मदन पुरस्कार भगिराज इङनामको लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रहलाई प्रदान गरिएको छ। मदन पुरस्कार गुठीको आज बसेको बैठकले इङलामलाई मदन पुरस्कार दिने निर्णय गरेको हो। त्यस्तै जगदम्बाश्री नृत्य क्षेत्रमा सक्रिय भैरव बहादुर थापालाई प्रदान गरिएको गुठीका अध्यक्ष कुन्द दीक्षितले जानकारी दिनुभयो। मदन पुरस्कार गुठीमा 2077 सालमा प्राप्त 222 पुस्तक मध्येबाट गुठीले 9वटाको मदन पुरस्कार श्रेष्ठ सूची सार्वजनिक गरेको छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबरमा रसुवागढी नाका जोड्ने छोटो दूरीको मैलुङ स्याफ्रु सड़क एक साता भित्र सञ्चालनमा आउने, नेप्से आज सामान्य बढ्यो लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले अन अराइभल भिसा खुल्यो, खोप लगाएका पर्यटक सिधै गन्तव्यमा जान पाउने, सीमा क्षेत्रमा स्वास्थ्य जाँच नहुँदा कोरोना संक्रमण फैलन सक्ने जोखिम, दशैंका लागि असोज 11 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। रसुवागढी नाका जोड्ने छोटो दूरीको मैलुङ स्याफ्रु सड़क एक साताभित्र सञ्चालनमा आउने भएको छ। गल्छी त्रिशुली मैलुङ स्याफ्रु बेसी रसुवागढी सड़क योजनाका अनुसार सड़क खुलाउनका लागि काम अघि बढिसकेको छ। मैलुङदेखि स्याफ्रुङबेसीसम्मको सड़कमा झरेको पहिरो हटाउने, ठूला ठूला ढुङ्गा फुटाउनका लागि ब्लास्टिङ गर्ने, नदी कटान गरेको क्षेत्रमा नयाँ बाटो बनाउने लगायतका काम गर्नुपर्ने योजना प्रमुख नारायण दत्त भण्डारीले बताउनुभयो। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार सामान्य बढेको छ। आज बैंक र फाइनान्स समूहको शेयर सामान्य बढेको छ भने अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। आज 228 कम्पनीका 1,57,14,000 किता शेयर 7 अर्ब 72 करोड रुपैयाँमा कारोबार भएका छन्। अब विदेशको खबर। विश्वभर भण्डारणमा रहेको खोपमध्ये 75% खोप 10वटा धनी देशमा रहेको पाइएको छ। ह्युमन राइट्स वाचका अनुसार जनसंख्या धेरै भएका देशमा आधाभन्दा धेरै नागरिकहरूले पहिलो मात्रा खोप पनि पाएका छैनन्। तर अमेरिका, जापान, बेलायत, जर्मनी लगायतका 10 देशमा रहेको खोपको मिति गुज्रने सम्भावना रहेको छ। The economist पत्रिकाको इन्टेलिजेन्स युनिटले गरेको गणना अनुसार विश्वभर उत्पादन भएको खोपको आधाभन्दा धेरै स्टक 15% जनसंख्याको पहुँचमा रहेको छ। G7का Canada, France, Germany, America, Italy र जापानले गरिब देशलाई एक वर्षभित्र 1 अर्ब मात्रा खोप दिने घोषणा गरे पनि अहिलेसम्म बेलायतले 90 लाख र अमेरिकाले 14 करोड मात्रा खोप मात्रै सहयोग गरेका छन्। युरोपियन युनियनले 25 करोड मात्रा सहयोग गर्ने घोषणा गरेकोमा 8% मात्रै दिएको छ। गरिब र मध्यम आय भएका देशलाई कोभ्याक्स सुविधा अन्तर्गत अहिलेसम्म 2 अर्ब मात्रा खोप दिनुपर्नेमा यसमा पनि निकै कम वितरण भएको बीबीसीले जनाएको छ। कोभ्याक्सका प्रबन्ध निर्देशक आरेलिया न्युयेनले धनी देशहरूले एक त कम मात्रै खोप सहयोग गरेका र त्यसमा पनि छिट्टो म्याद गुज्रने खोप रहेकाले ढुवानीमा समस्या भएको बताउनु भएको छ। अब खेल खबर। पाकिस्तानी क्रिकेटर शाहिद अफ्रिदी काठमाडौँ आइपुगेका छन्। पाकिस्तानी राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान Afridi Everest Premier League EPL खेल्नका लागि आज दिउँसो काठमाडौँ आइपुगेका हुन्। आयोजक EPL प्रणालीका पदाधिकारीले उनलाई त्रिभुवन विमानस्थल पुगेर स्वागत गरेका छन्। अफ्रिदीले काठमाडौँ किङ्स इलेभेनबाट EPL T20 cricket प्रतियोगिता खेल्नेछन्। चौथो संस्करणको EPL आउँदो शनिबारदेखि 23 गतेसम्म त्रिवी क्रिकेट मैदानमा हुनेछ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
अन अराइभल भिसा खुल्यो, खोप लगाएका पर्यटक सिधै गन्तव्यमा जान पाउने। सीमा क्षेत्रमा स्वास्थ्य जाँच नहुँदा कोरोना संक्रमण फैलन सक्ने जोखिम। दशैंका लागि असोज 11 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने, अनलाइनबाट समेत बुकिङ गर्न पाइने। यस वर्षको मदन पुरस्कार भगिराज इङनामलाई जगदम्बा श्री भैरव बहादुर थापालाई प्रदान। कोरोना विरुद्धको 75% खोप 10 देशमा मात्रै भण्डारण, गरिब देशले नपाउने र धनी देशमा स्टकमा रहेको खोपको मिति गुज्रने चिन्ता। र EPL cricket खेल्न पाकिस्तानी क्रिकेटर शाहिद अफ्रिदी काठमाडौँमा। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफ्याँकौं। नमस्कार।
दिपा।